हेर, थोरै छैन
आलु फलेछ नि।
आलु। आफ्नो किचन।
साथीहरू, रोटी त एक नाङ्लो भन्दा होइन नखाम हौ भन्छु, फेरि मम्मीले खाऊ खाऊ भन्नुहुन्छ होइन मम्मी?
हो।
फेरि स्वाट्टै यसरी उगाउने, फेरि स्वाट्टै लाउने। यदि हजुरहरूलाई पनि गार्डन यसरी बनाउनु छ भने भन्नु होला है, म आएर यसरी बनाइदिन्छु, टक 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 गरेर यसरी टक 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 टक। मम्मी के खोज्नु भएको अरे? हेलो साथीहरू, स्वागत छ आजको मेरो भिडियोमा। आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्दै आजको मेरो भिडियो चाहिँ मैले किचनबाट स्टार्ट गरेको छु। अनि मैले चाहिँ अहिले भर्खरै लन्च बनाउन लाग्दैछु। अनि आज चाहिँ मेरो डे अफ हो, आज चाहिँ स्याटरडे। अनि आज दिनभरि म के के गर्छु भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु यही भिडियोमा। मेरो भिडियो लास्टसम्म हेर्नुहोला। अनि अहिले चाहिँ मैले लन्चमा चाहिँ के बनाउन लागेको छु भने यहाँ चाहिँ सालमन माछा छ, यसलाई चाहिँ मैले हल्का मेरिनेट गरेर यहाँ राखेको छु। अब यसलाई चाहिँ यहाँ डिप फ्राई गर्नलाई रेडी गर्दैछु। म चाहिँ अहिले यहाँ किचनमा आजको लागि लन्च बनाउँदैछु। अनि बाहिर चाहिँ ड्याडी र मम्मी आफ्नै आफ्नै काम गर्दै हुनुहुन्छ। अनि के काम गर्दै हुनुहुन्छ भनेर चाहिँ म देखाउन लान्छु हजुरहरूलाई। अनि सबैजनाको आफ्नो आफ्नो काम छ। पापाले चाहिँ यहाँ गार्डन भिडियो गर्दै आउँदैछु। गार्डन चाहिँ राम्रो बन्दैछ। बिचरा फुलहरू ओइलिसक्यो हो, भिडियो गर्छु भन्दा भन्दै भिडियो गर्न नपाई सकिन लागिसक्यो हाम्रो गार्डनको फुलहरू। हेर्नु न साथीहरू, यस्तो दामी फुलेको छ आजभोलि। यतातिर चाहिँ मम्मीको भान्साघर, मम्मीको भान्साघरमा तयारी हुँदैछ। यतातिर चाहिँ सेलरोटी पाक्न रेडी हुँदैछ। अनि आज चाहिँ 50 पाउन्डको अर्डर आएको छ मम्मीलाई सेलरोटीको। अनि फाइनली आज चाहिँ मैले भिडियो गर्न पाउँदैछु, कहिले भिडियो गर्न पाउँदिनँ होइन, म जहिले ड्युटीमा हुँदा अर्डर आउँथ्यो। अब यसलाई चाहिँ डिप फ्राई गर्छु। सेलरोटी चाहिँ यति भइसकिसकेछ।
आफ्नो किचन।
सेलरोटीको अर्डर आउँदा नि मलाई नै नाफा हुन्छ। ए
झनै धेरै खान्छ, नाफै नाफा।
खान्न भन्छु, फेरि मम्मीले खाऊ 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 भन्नुहुन्छ, अनि खानु परिहाल्छ। यो चाहिँ अघि म उता किचनमा हुँदा पापाले ल्याइदिनु भएको, खाऊ एउटा भनेर। अनि हाम्रो चाहिँ खाना खाने टाइम पनि भइसक्यो नि त। अनि खाना खाने भनेको सेलरोटी खाएपछि अब पेट हगाइहाल्छ होइन। नखाम हौ भन्छु, फेरि मम्मीले खाऊ खाऊ भन्नुहुन्छ होइन मम्मी?
हो, खाऊ खाऊ, उल्टो चप्पल लाएर जाऊ जाऊ भन्छ। के गर्नु, दुई खाले चप्पल लाएर जाऊ जाऊ काममा।
चाहिँ हाँस्छ हाँस्छ के भन्नु, म चाहिँ हिजोदेखि हाँसेको हाँसेकै छु। मम्मीले चाहिँ रोटी पनि खाऊ खाऊ भन्नुहुन्छ अरे, उल्टो चप्पल लाएर काममा पनि जाऊ जाऊ भन्नुहुन्छ। अनि म ल हुन्छ हुन्छ भन्दै खान्छु। म चाहिँ यसो अर्डरको नाममा गरेर आफूले नि हल्का सुँग्नु पनि पाइन्छ, खानु पनि पाइन्छ, सुँग्नु पनि पाइन्छ, खानु पनि पाइन्छ।
बात तो सही है।
साथीहरू, यस्तो हुन्छ हाम्रो सेलरोटी चाहिँ। साथीहरू, नाति साथीलाई पनि पठाइदिनु पनि।
नाति साथीलाई पनि पठाइदिन्छु। ल साथीहरू, माछा पनि पाकेर रेडी भइसक्यो। मैले चाहिँ ग्रेभी लगाएको, नेपाली स्टाइल बनाएको। I don't know कस्तो भयो। अनि यतातिर चाहिँ आफ्नै बारीको अर्ग्यानिक रायोको साग। माछालाई चाहिँ माथिबाट मैले धनियाँले टपअप गरेँ, किनभने धनियाँ चाहिँ मलाई एकदम मनपर्छ कि जेमा लाउँदा नि मनपर्छ। ड्याडी चाहिँ यतातिर गार्डनमा आउँछ भने ढुङ्गा काट्दै हुनुहुन्छ। अनि यो ढुङ्गा काट्नलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ अनि टाइम पनि लाग्ने रहेछ, त्यही भएर बिस्तारै काट्दै हुनुहुन्छ। साथीहरू, रोटी त एक नाङ्लो भन्दा नि धेरै भइसकिसक्यो, यस्तो दामी। यता यहाँ नाङ्लोमा पनि फुल एक नाङ्लो छ, अनि उता त्यहाँ पनि छ। ल अब चाहिँ यहाँनिर अर्डर प्याक हुँदैछ है कार्टुन बक्सभित्र।
Do you
ल है साथीहरू, म चाहिँ सेलरोटी डेलिभरी गर्न गएको, डेलिभरी गर्ल भएर। यहाँ चाहिँ आज कति 50 पाउन्डको सेलरोटी छ। आज चाहिँ घर घरमै डेलिभरी गर्न जाँदैछु मम्मी र म। आउनु है साथीहरू, आउनु। हेलो भन्नु न।
हेलो, अर्डर गर्नु होला है, हामी घर घर पुऱ्याइदिन्छौँ है सबैजनालाई।
सेलरोटी सेलरोटी पोल्नु हुने मेन मान्छे उहाँ हुनुहुन्छ, अनि म चाहिँ बोकिदिने यता।
सेलरोटीको
यो यहाँ 10 पाउन्डको, 10 पाउन्डको, 10 पाउन्डको, अनि यहाँ तल 40 ए 30 पाउन्डको नि। साथीहरू जम्मै अब जम जम ल।
चिन्दैन।
अनि यो चाहिँ हामी इन्टेकमा जाँदैछौँ डेलिभरी गर्नलाई अहिले। अनि मैले एउटा कुरा भन्न बिर्सेको क्या, अनि मैले चाहिँ भर्खरै गाडी पास गरेर पी टाँसेर चलाउँदैछु नि त मेरो गाडीमा चाहिँ। अनि पहिला म सुरुमा युके आउँदाखेरि मान्छेहरूको गाडीमा, ए झन्डै लड्यो, मान्छेहरूको गाडीमा पी टाँसेको देख्थेँ। अनि ओ यो मान्छेले भर्खर पास गरेर चलाउँदै रहेछ, अनि अब म नि कहिले पास गरेर चलाउने होला भन्थेँ। फाइनल्ली मेरो पनि पी भयो होइन मम्मी?
आफू त ड्राइभर पाइहालेँ, आनन्द बसेर हिँड्ने हो।
ल ल ल अब जाने हो। घाम आज वेदर राम्रो छ, हावा बेला बेलामा एकदम ठुलो चलेको छ, पानी नि पर्ला जस्तो हुँदैछ आजको वेदर चाहिँ। लु अब जाने।
त्यही छ होला नि बिचरा हाँसिरहेको सबसे बिचरा
ल है मम्मी चाहिँ काँक्राको बिरुवा बिर्सेर लिन जानुभयो है। आए कुद्दै कुद्दै जानुभयो। हामीले चाहिँ मेर्ना दिदीलाई काँक्राको बिरुवा लगिदिन लागेको, बिर्सेर आएछौँ कि, रेडी त गरेको मम्मीले। ओह
रुँदै रहेछ नि हौ बिचरा।
झन्डै बिर्सेर गयौँ नि।
अन्त नि
हेर कस्तो राम्रो छ काँक्राको बिरुवा, कसैकोमा फलिसक्यो होला, हाम्रोमा भर्खर यति यतिको हुँदैछ।
भइसक्यो, हाम्रो भर्खर बिरुवा दिइहिँदैछौँ, सारी हिँड्दैछौँ।
अनि बिरुवा भर्खर बाँड्दैछौँ साथीहरूलाई। ठिकै छ, अब फल्छ होइन, ढिलो भए नि फल्छ।
हामी पछि खाने समय फलमिठो हुन्छ।
अरूले खाइसक्दा होइन, अरूकोमा सकिसक्दा हामी भर्खर मुख मुख गर्दै खाने नि।
ढिलो ढिलो आउँछ, कडा आउँछ हाम्रो पर्खिनु।
अनि हामीले चाहिँ सबैजनाको घर घरमा सेलरोटी ड्रप गरिदिएर चाहिँ नेपाली पसल गएर अनि सुँगुरको कान लगेर खाने भन्ने प्लान गऱ्यौँ। अनि आन्टीले चाहिँ त्यो सुँगुरको कानलाई चाहिँ मसिनो गरेर काटिदिँदै हुनुहुन्छ। ल साथीहरू, नेपाली पसलबाट सुँगुरको कान लिएर जाँदैछौँ। कपाल उडाएर डिस्ट्र्याक्ट गर्दैछ। अहिलेको हाम्रो गार्डन चाहिँ यस्तो छ साथीहरू, हेर्नु त कस्तो राम्रो फुल फुलेको छ। हामी चाहिँ घर पनि आइसक्यौँ, अनि यहाँ फुल पनि देखाइहालेको, यस्तो दामी छ। साथीहरू अब चाहिँ म यहाँनिर यो बुट लाएर चाहिँ गार्डनमा काम गर्न लागेको अब। अनि यहाँनिर ग्लोभ्स पनि रेडी नै छ। अनि अब यहाँनिर गार्डनमा काम गर्नुपर्ने छ। अनि कस्तो यो मेरो ट्राउजर्सले गर्दाखेरि यहाँभित्रै नगएको क्या। काममा पनि यस्तै बुट लाएर काम गर्नुपर्छ, घरमा पनि गार्डनमा यस्तै लाएर। यस्तै छ साथीहरू। लु तिमी यहीँ बस है साथी। अनि हल्का थोरै चाहिँ देखाउँछु हामीले गार्डनमा के गर्दैछौँ भनेर। अनि यी गिटीहरू चाहिँ हामीले यहाँ अस्ति थुपारेको यति धेरै छ है। अब यही गिटीलाई चाहिँ हल्का म्यानेज गर्नुपर्ने छ। अनि के गर्ने भन्दाखेरि चाहिँ यो गिटीलाई चाहिँ लगेर यहाँनिर थुपार्ने भनेर। अनि यो गिटी थुपारिसकेपछि नेक्स्ट भिडियोमा, आजको भिडियोमा चाहिँ आउँदैन, यो पछिको नेक्स्ट भिडियोतिर आउँछ होला। यो गार्डनमा अहिले हामीले के गर्दैछौँ भनेर चाहिँ पुरा अहिले गार्डनमा काम भइरहेको छ। मेरो फोनमा धेरै स्टोरेज छैन, त्यही भएर म छोटो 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 भिडियो गर्छु। अनि यो भिडियो चाहिँ म 2-4 दिनपछि मात्रै अपलोड गर्छु होला। पापाले चाहिँ मलाई भर्खरै काम दिनुभयो, अनि यो र यो गर्ने रे, यस्तो यस्तो गर्ने अनि यसरी लाउनु रे। अनि मेरो ड्युटीमा लागेँ साथीहरू, म चाहिँ अब यसरी गर्छु। मलाई थाहा छैन मैले यो राम्रो गर्दैछु कि गरेको छुइनँ भनेर चाहिँ यस्तो गर्ने, स्वाट्टै यसरी स्वाट्टै फाल्ने, फेरि स्वाट्टै यसरी उगाउने, फेरि स्वाट्टै लाउने, हो यसरी गर्नु रे, यस्तो अनि यस्तो। ल है साथीहरू, मैले चाहिँ हल्का हल्का फुल्का भए पनि पारा ल्याउँदैछु होला है। यतिको त ल्याउनै पर्यो नि, यतिको पनि भएन भने त अनि फेरि हुँदैन नि त। यसरी मिलाउनु पर्छ। यदि हजुरहरूलाई पनि गार्डन यसरी बनाउनु छ भने भन्नु होला है, म आएर यसरी बनाइदिन्छु, टक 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 गरेर यसरी टक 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 यसरी मिला कस्तो राम्रो पो बनाइदिन्छु है म त फेरि।
अब चाहिँ हामी सबैजना गार्डनमा काम गर्न थाल्यौँ। अनि यहाँ मम्मीले चाहिँ त्यो आर्टिफिसियल दुबोमा चाहिँ काठी ठोक्दै हुनुहुन्थ्यो। अनि ड्याडी र मैले चाहिँ त्यो ढुङ्गा टालेकोमा चाहिँ सिमेन्ट लाउँदैछौँ। मम्मी के खोज्नु भएको अरे?
के खोजे खोजेको खै, ढुङ्गै ढुङ्गो छ है। काम पानी गऱ्यो, उठाउँदै पोखाउँदै। अब पहिला यहीँ पोखाइयो, अहिले यहीँ उठाउनु पर्ने जिन्दगीमा यहीँ खोज्नुपर्छ हो।
खोइ झारभित्र
यसरी यहाँ हेर त आलु यसरी खोज्दै अब निकाल्नु परेन त जिन्दगीमा यसरी।
आलु खने जसरी होइन, अनि उठाउँदै यता तलतिर
पहिला यता पोखायो, उठायो, यता पोखाउने अब यहाँ।
उतार्नु लड्नु चाहिँ नलड्नु, धराप गरेर बस्नुभएको रहेछ।
बेर छैन है, खराब छ अवस्था, गम्भीर छ यहाँ,
अवस्था गम्भीर भइसक्यो, म नि यता खोज्दैछु।
अवस्था गम्भीर छ,
अवस्था गम्भीर छ हौ, गाह्रो छ हौ, गाह्रो छ हामीलाई।
गाह्रो छ यहाँ।
के खोज्दैछौँ खोज्दैछौँ होइन, हामीले झारभित्र पसिगएको छ, के हो के हो। यस्तो बनाउनु पर्छ, जागर चलाउनु पर्छ साथीहरू, दामी हुन्छ नि।
सही हुन्छ।
ओहो ल,
हेर त यस्तो अवस्था गम्भीर छ ढुङ्गाको।
यस्तो अवस्था त गम्भीर अवस्था थोरै छैन यहाँभित्र, कहिले झिकेर झिकेर सक्ने होला हौ।
थोरै छैन त, भेटै पछि भेटै पछि।
यस्तो छ, यो सब यो झारले पुरिसक्यो।
आमामामा आलु हेर, थोरै छैन
आलु फलेछ नि।
आलु फलेछ।
ओहो कति हो कति।
ए ओहो दाइले, आमा
ओहो दाइ, ओहो दाइ, ओहो दाइ, आलु फल्यो, सेतो खालको आलु खानु आउनु है।
ओहो दाइ, सेतो खालको आलु।
ओहो दाइ, नाच्नु त फेरि मम्मी, नाच्नु न फेरि। कसो अरे
त्यो चाहिँ हुँदैन, हुँदैन।
गीत गाउँदै नाच्नु त फेरि।
उडी उडी हिँड्छ मन चियाबारीमा, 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 चियाबारीमा।
अघि नेपाली पसलबाट लिएर आएको सुँगुरको कान मैले पोल्दैछु। अनि हामीले चाहिँ गार्डनको काम पनि सबै सक्यौँ। अनि अब चाहिँ हाम्रो डिनर टाइम भयो। अहिले चाहिँ बेलुकाको कति 7 बजिसकेछ। मम्मी चाहिँ अझै पनि गार्डनमा हल्का फुलहरूतिर के केमा पानी लाउँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर कान पोल्दैछु। अनि यो कानलाई चाहिँ आज मजाले नुन खोर्सानी पिसेर अनि सादेर खाने भनेर। पहिला नेपालमा हुँदाखेरि यस्तो यो के अरे सुँगुरको कान पोलेर मजाले नुन खोर्सानीमा सादेर खान्थ्यौँ, एकदम मिठो लाग्थ्यो क्या। त्यस्तै गरेर खानु मन लाग्यो। अनि मैले चाहिँ यहाँ नुन मात्रै लाएर मेरिनेट गरेको छु, अरू केही पनि लगाएको छुइनँ। कतिजनालाई चाहिँ फेरि कान मन पर्दैन क्या, अनि कतिजनाले चाहिँ भन्नुहुन्छ कान चाहिँ कसरी खाने भनेर। अनि नर्मली हामी पूर्वेलीहरूले चाहिँ पकाएर पनि खान्छौँ, अनि यसरी पोलेर अनि सादेर पनि खान्छौँ। अनि कान चाहिँ मलाई एकदम मनपर्छ क्या, किनभने पहिला नेपालमा हुँदा हामीले घरको सुँगुर मार्दाखेरि चाहिँ त्यो कानलाई चाहिँ फाल्टै मम्मीहरूलाई भनेर क्या, त्यो कान चाहिँ फाल्टै हामी खान्छौँ है भन्थ्यौँ। अनि त्यो कानलाई चाहिँ मजाले यसरी चिरा चिरा पारेर अनि आगोमा कोइलामा पोलेर खाँदाखेरि यस्तो मिठो हुन्थ्यो। फेरि त्यो बेलामा नुन मात्रै लाएर खाँदा पनि यस्तो मिठो हुन्थ्यो है। अनि कहिले कहिले चाहिँ नुन खोर्सानी पिसेर अनि मजाले सादेर खाँदा दामी हुन्थ्यो। त्यही याद आएर आज यहाँ मैले बनाउँदैछु। कतिजनालाई चाहिँ फेरि कान मन पर्दैन क्या, मलाई चाहिँ मनपर्छ है। ल हाम्रो डिनर पनि रेडी भयो। योसँग चाहिँ अघि पोलेको सुँगुरको कान मोलेको खाने, सादेको सुँगुरको कान रेडी भयो। चिल्लै पारिहाल्यो नि।
चिल्दै हो।
तिमीले फाले जस्तो छ नि त।
खान्छु बिस्तारै बिस्तारै गर्दै भाँडा चिल्लै भयो।
म चाहिँ लास्टमा खाने हो क्या।
पापालाई चाहिँ सादेको कान एकदम मिठो लाग्यो अरे, त्यही भएर उहाँले चाहिँ त्यही भाँडामा खान थाल्नुभयो। मैले चाहिँ भिडियो पनि लिइदिएँ। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ स्टप गर्छु। Thank you so much for watching. Bye bye.